च पूजनीयानं एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, आगे धारण गर्दै गरिरहेको त्रिशरणसहित पञ्चशीलको कुशल पुण्य चेतना, आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र धर्म श्रवण गरेको कुशल पुण्य र विपश्यना ज्ञानका प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं समादियाम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, धर्म श्रवण गर्न भनी उपस्थित भएका हामी सबै शिष्यहरूप्रति दया करुणा राखी शिष्यहरूको हित कल्याण हुनका निम्ति चार आर्य सत्य धर्मलाई देशना गरिदिनु हुन शिष्यद्वारा सनम्र बिन्ती वन्दना टक्राउँदछु। पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, खरिफ सम्वत 28 तारिक फरवरी 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 10 दिवसीय धर्मदेशनाको आज चौथो दिन। आज 4 दिनको रात्रि 7:05बाट धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमा पण्डित मोगोक स्याड र भन्तेजीको उपजाय गुरु उपजय टाउजी नगर म्योउ बिहारका प्रधान नायक म्योउ स्याड र भन्तेजीको प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याड उकेतवा, स्याड उकुमारा र स्याजी उसैठो गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकार आशीर्वादलाई शिरोधारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी संयुक्त पाली जरा याव जरा सूत्र र मज्झिम पन्नास पाली घटिकार सूत्र आदि पाली र अर्थकथाहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना आरम्भ नगर्दै अगाडि सबैले मैत्री पुर्याउने। बहुजना सम्पूर्ण सत्त्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। डराउने नडराउने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। नजिक बस्ने दूरमा बस्ने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। भव अन्त हुने नहुने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। लाम्बा मध्य छोटा तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। ठुला मध्ये साना तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। मोटा मध्ये दुब्ला तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। एक आपसमा छकाउन दूर भइरहुन्, एक आपसमा अपहेला दूर भइरहुन्, दुःख कामना आपसमा दूर भइरहुन्, सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। साधु साधु साधु। र अब धर्मदेशना आरम्भ हुँदैछ र आजको धर्मदेशना विशेष गरी शीर्षक राखौँ देवताको प्रश्न र भगवानको उत्तर। आज धर्मदेशनाको शीर्षक उत्तर। एक समय भगवान श्रावस्ती जेतवन विहारमा विहार लिइरहनु भएको थियो। रात्रि 12 बजेको समयमा अति ठुलो शक्ति भएका, अति राम्रो सुन्दर रूप भएको, अति शक्तिशाली भएका अति उज्यालो शरीर भएका देवता आफूलाई बुझ्ने जिज्ञासा भएको कुराहरू सोध्ने इच्छा लाग्यो। भगवान बिहार लिइरहनु भएको बेलामा आएर भगवानलाई ढोक वन्दना गरेर एक छेउमा उभिएर, भगवान हामीहरूमा जिज्ञासा भएको कुरालाई प्रश्न गर्न आज्ञा दिनुहोस् भनेर आज्ञा मागे। अनि भगवानले आज्ञा दिनुभयो र देवताले सोधे। देवताहरूले पाली भाषा बोल्दछन्, पाली भाषा पनि बुझ्दछन् देव ब्रह्माजीहरूले। त्यही भएर भगवानले पाली भाषामा धर्मदेशना गर्नुभएको। भगवानले त धर्मदेशना कसरी गर्नुहुन्थ्यो भन्दाखेरि भगवानले पाली भाषामा धर्मदेशना गर्नुहुन्थ्यो। धर्म श्रवण गर्नेहरू 101 जाति अरे, अम्यो बाउ टयाने टम्यो भन्ने पनि बोली भाषा 101 प्रकारका। तर पाली भाषामा मात्रै धर्मदेशना गर्नुहुन्थ्यो, नेपालीले नेपाली भाषामा सुन्दथे, अङ्ग्रेजी हो भने अङ्ग्रेजी भाषामा, चिना हो भने चिना भाषामा, स्याङ हो भने स्याङ भाषामा, एउटै भाषाले गरेको 101 भाषा अनुवाद भइसक्यो सगाप्याम्बिता भगवानको शक्ति। र फेरि यो बिचमा एकजना धर्ममा दोष आरोप लगाउने व्यक्ति बिचमा रहेछ भने यो धर्म सुनेर त्यसले नसुनोस् भनेपछि उसले सुन्दैन, अरू सबैले सुन्छन्। त्यहाँबाट भगवान्ले धर्मदेशना यो बिहार बाहेक बाहिर नजाओस् भनेपछि बाहिर फेरि शब्द जाँदैन। यदि भगवान्ले यो शब्द ब्रह्मलोकसम्म सुनुन् भन्नुभयो भने, अधिष्ठान गरिदिनु भयो भने ब्रह्मलोकसम्म नै सुन्छन्। अचम्म छैन? अचम्म छ। त्यही भएर धर्मलाई गौरवपूर्वक श्रवण गर्नु। कस्तो प्रकारले? यो यो ते ते नाभारे। एक समय भगवान कौशम्बी नगरमा धर्मदेशना गर्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा पोखरी रहेछ, तलाउ नि, जिगाम्ब। त्यहाँ भ्याकुतो एउटा फ्याट्ट उफ्रेर माथि आयो। भ्याकुतो है, भ्याकुतो पनि चिन्नुहुन्छ नि? भ्याकुतो आयो फ्याट्ट। एउटा गोठाला आए, उताबाट लौरो टेक्दै आए, गाई चराउने गोठाला नि। यहाँ त केही खानेकुरा बाँड्दैछन् कि या के हो भनेर ग्रुपमा मान्छेहरू जनता देखेर आएका, पछि आएर लौरो टेक्दै आएका। लौरो टेक्दै आउँदै भ्याकुतो माथि नै टेकी पठाए। तर नटेक्दै, लौरोले नटेक्दै यो भ्याकुतोले भगवानको धर्मदेशनालाई ध्यान दिएर सुनेथ्यो। भगवानको त अब धर्मदेशनाको स्वर त मधुरो स्वर नि, सुनम सुनम लाग्दो अरे। त्यहाँबाट भ्याकुतो त्यति मात्रै सुनेको थियो, भ्याकुतोले अर्थ बुझ्छ र बुझ्दैन नि, त्यति मात्रै ध्यान दिएको थियो। हेर्नुहोस् है, गोठालाले ट्याक्क लौरोले टेक्दिँदा त त्यहीँ थिचेर त्यहीँ मर्यो। मृत्यु भएर इन्द्रलोकमा मण्डुक देवता अरे, उसको नाम मण्डुक, मण्डुक देवता। त्यहाँबाट उहाँ पुग्दा त आफ्नो शरीर हेर्दा त उज्यालो छ, ओ ल भव सम्पत्ति भोग सम्पत्ति देवी अप्सराहरू उसलाई सेवा गर्ने धेरै छन्। म कहाँबाट के पुण्य गरेर आएछु भने देवताले विचार गर्ने जान्दछन्। यसो विचार गर्दा अचम्म छ अरे, म त अरूको प्राण हत्या गर्ने, हिंसा गर्ने भ्याकुतो हुँ अरे, तर भगवान लोकमा उत्पन्न हुनुभएको यत्रो कल्याण मैले अर्थ नबुझे पनि अरे अलिकति मात्र ध्यान दिएको थिएँ, यति पुण्यले पनि म यत्रो भोग सम्पत्ति भव सम्पत्ति प्राप्ति भएको। म अब यो पुण्य त, पुण्य भनेको त पुण्य सक्यो भने फेरि झर्नुपर्छ नि, तेल सकेर दियो निभे जस्तै। त्यहाँबाट म पुण्य सक्यो भने त झर्नुपर्छ, अब यो पुण्य बलियो, मेरो स्वर्ग सम्पत्ति बलियो हुने गरी गर्छु भनेर विमान जो लिएर आएका, त्यही परिषदको अघि नै विमान त्यहाँ हवाईजहाज जस्तो आकाशमा राखेर ड्याङ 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 गर्दै आएका। त्यहाँ भगवान्लाई वन्दना गरे। तिमी को हौ भनेर भगवान्ले सोद्धा, भगवान् म मण्डुक देवता, अघि त्यहाँ भ्याकुतो हुँ भगवान्। भगवान् लोकमा उत्पन्न हुनुभएको यत्रो कल्याण मैले अर्थ बुझेको पनि थिएन, खालि आवाजलाई मात्र, धर्मदेशनाको आवाजलाई मात्र सुनेको थिएँ। पाली शब्दहरू होला नि, भगवान्ले त पाली भाषामा गर्नुहुन्छ नि। त्यहाँबाट म चाहिँ अब देवलोकको पुण्य सक्यो भने फेरि झर्नेछु, मलाई धर्मदेशना गरिदिनुहोस् भगवान्। भगवान्ले मण्डुक देवतालाई धर्मदेशना गरिदिनु भएको, श्रोतापन्न भएर फर्के। के भएर? अब श्रोतापन्न भयो भने त अब चार अपाय ढोका बन्द भयो कि भएन? नरक, पशु, भूत, प्रेत, असुर काय कसलै जान पर्दैन, जति रमायो नि भयो स्वर्गलोकमा। हेर्नुहोस् त, धर्मदेशना भनेको यस्तो कल्याण हुन्छ कि हुँदैन? कल्याण हुन्छ। त्यही भएर धर्मदेशनालाई गौरवपूर्वक सुन्नु। देवताले आएर भगवान्लाई बिन्ती गरे, पाली गाथामा सोधे, भगवान किन्सु याव जरा साधु, एक नम्बर, किन्सु साधु पतिठितम, किन्सु नरानम रतनम, किम चोरेहि दुहरन्ती। चारवटा प्रश्न सोधे। कतिवटा? देवताले बुझ्ने इच्छा भएको प्रश्नहरूलाई सोधे। भगवान अरे याव जरा साधु, बुढेसकालसम्म अरे वृद्ध अवस्थासम्म के छ भनी राम्रो हो आफूमा अरे। अब सानैदेखि बुढो हुन्छ बुढेसकालसम्म नि भन्यो भने त सधैँभरि आफूमा के छ भने सबभन्दा राम्रो हो अरे, के छ भने राम्रो हो अरे। या सुना चाँदी, या हिरा मोती, या गरगहना, या शाखा सन्तान धेरै, या इष्टमित्र। तपाईँ हामीलाई सोधे पनि हामीले के भन्ने होला? जे चाहिन्छ त्यही भन्ने होला नि। उस्तै परे तपाईँ हामीलाई त अब जीविका चलाउनको लागि नभई हुन्न, धन सम्पत्ति नै चाहिन्छ नि। वृद्ध अवस्थामा प्रशस्तै ऐश्वर्य धन सम्पत्ति परिपूर्ण तरिकाले भयो भने सुख हुन्छ सम्झिन्छौँ नि। तर उत्तर के आउँछ अहिले सुनौँ न नि। यसो सोधे, भगवान् वृद्ध अवस्थासम्म, बुढेसकालसम्म या सधैँभरि के छ भने राम्रो? नम्बर 2, किन्सु साधु प्रतिष्ठिता, आफूमा हृदयमा दृढ बलियो तरिकाले अडिरह्यो भने, आफूमा अडियो भने के राम्रो हो? नम्बर 2, आफूमा हमेसा कसलै बिग्रदैन, हमेसा बलियो तरिकाले रहिरह्यो भने अरे आफ्नो हृदयमा दृढ बलियो तरिकाले के रह्यो भने राम्रो हुन्छ अरे। नम्बर 3, किन्चु नरानम रतनम, मानिसहरूको असली रत्न, असली रत्न के हो अरे। नम्बर 4 चाहिँ किन्चोरेहि दुहरन्ती, भगवान यस्तो चिज छ जसलाई चोरले पनि चोर्न सक्दैन, त्यो के हो? चोरले चोर्न नसक्ने चिज के हो अरे। हेर्नुहोस् त, राम्रा प्रश्न हुन् कि होइनन्? हाम्रै लागि सोध्दै जस्तै नि। अब बुढेसकालसम्म, वृद्ध अवस्थासम्म सधैँभरिलाई राम्रो हुने चिज जान्यो भने त त्यसलाई धेरै कमाउन कोसिस गर्ने कि नगर्ने? गर्ने। चारवटा प्रश्न सोधे, त्यहाँबाट भगवान्ले नै फेरि उत्तर दिनुभयो। शीलम याव जरा साधु अरे उत्तर दिनुभयो। श्रद्धा साधु प्रतिष्ठिता, पन्या नरानम रतनम पुण्यम चोरेहि दुहरन्ती। भगवान्ले उत्तर दिनुभएको।
शीलम याव जरा साधु, शील अरे शील आफूमा शील सदाचार छ भने हमेसाको लागि राम्रो हो अरे। के छ भने बुढेसकालसम्म शील छ भने राम्रो हो अरे। धन सम्पत्ति नभए नहोस्, परवाह छैन, परवाह छैन। शाखा सन्तान नभए नहुन्, परवाह छैन। शील छ भने हमेसाको लागि राम्रो हुन्छ अरे। बुढेसकालसम्म शील छ भने राम्रो हुन्छ अरे। बालकदेखि नै बालकले शील पालन गर्छन्, ए तिमीले त्यस्तो काम नगर भनेर रोक्ने छन् र? जवानी अवस्थामा नि शील पालन गरेछन्, शील पालन गर्नेले कसैले निन्दा गर्ने छन् र? शील पालन नगर, तिमीले त्यो काम नगर भनेर रोक्ने छैनन्। शील भनेको त एकदम प्रशंसा गर्ने चिज हो। शील सदाचार। गृहस्थमा कति शील? पञ्चशील। पञ्चशील गृहस्थहरूले पालन नगरी नहुने शील पञ्चशील। पञ्चशील। त्यहाँबाट शील चाहिँ सबभन्दा राम्रो रे, हमेसाको लागि छ भने शील राम्रो। नम्बर 2 चाहिँ सदा साधु प्रतिष्ठिता, आफूमा बलियो श्रद्धा छ भने अरे, बलियो श्रद्धा त्यो राम्रो हो अरे। श्रद्धा भनेको भगवानमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास, कर्म र कर्मको फलमा विश्वास, यसलाई श्रद्धा भन्दछ। श्रद्धा, त्यो श्रद्धा छ भने अहिले कस्तो अचम्म रहेछ, अहिले आउँछ एकछिनमा हेर्नुहोस् घटनाहरू। श्रद्धा छ भने राम्रो हो रे, हमेसाको लागि श्रद्धा बलियो छ भने राम्रो हो। नम्बर 3 चाहिँ किन्सु नरानम रतनम, मानिसहरूको असली रत्न त प्रज्ञा हो अरे। के हो? ज्ञान हो अरे। ज्ञान, प्रज्ञा, ज्ञान। ज्ञानले नै सही गल्ती छुट्याउँछ, ज्ञानले नै आफ्नो शरीरको धर्मलाई जान्दछ, ज्ञानले नै चार अपायबाट बचाउँछ, ज्ञानले नै जन्म मृत्युबाट बचाउँछ, ज्ञानले नै सर्वयुक्त ज्ञानले गर्दा नै भगवान देव ब्रह्मा मनुष्यहरूको पूजनीय माननीय हुनुभएको। त्यही भएर लोकमा सबभन्दा उत्तम मानिसहरूको प्राणीहरूको के हो भन्दा ज्ञान हो। सबभन्दा ठुलो लोकमा ज्ञान हो। के हो? ज्ञान हो। ज्ञानले नै आफूले आफूलाई बचाउन सकिन्छ, अरू चिजले आफूले आफूलाई बचाउन सकिन्छ र? सकिँदैन। त्यहाँबाट किन चोरेहि दुहरन्ती, चोरले चोर्न नसक्ने चिज के हो त भन्दाखेरि पुण्य अरे। के अरे? तपाईँ हामीले पुण्य गर्यो भने त त्यो कसैले चोर्न सक्दैन। धन सम्पत्ति सुन चाँदी हिरा मोती त अरूले चोर्न सक्छ कि सक्दैन? पञ्च भय पनि डर मान्नुपर्छ कि पर्दैन? राजाको पनि डर, पानीको पनि डर, आगोको पनि डर, चोर डाकुको पनि डर, मूर्खाई छोराछोरीले पनि मार्छन् कि भन्ने डर। पुण्यलाई कसैले चोर्न सक्छन् र? आफूले पुण्य गर्यो भने त आफ्नो साथमा जाने त पुण्य हो, साथै साथमा जुन भव पुगे पनि साथमा जाने त पुण्य हो। चार प्रकारका प्रश्न सोधेको भगवानले उत्तर दिनुभयो। शील नम्बर 1 शील। शील भनेको के हो भन्दा शीलम नाम समाधानम, काय र वचनलाई अकुशल नहुने गरी सुरक्षा गर्नु नै शील हो। कायाबाट प्राणी हिंसा नहुनको लागि, चोरी नहुनु, व्यभिचार नहुनको लागि सुरक्षा गर्नु। वचनबाट झुटा बोली नबोल्नु, चुक्ली बोली नबोल्नको लागि, रुखो वचन कडो वचन नबोल्नको लागि, अनर्थका कुरा नहुनको लागि सुरक्षा गर्नु। काय र वचनलाई राम्रो सुरक्षा गर्नु। पञ्चशील, प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटा नबोल्नु, मादक पदार्थ सेवन नगर्नु। यिनी पाँचवटा शील गृहस्थले पालन गर्नुपर्छ। यिनी शील पालन गरे कति कल्याण हुन्छ त भन्दाखेरि भगवानले पञ्चशील राम्रो जानेदेखि नि, अब पहिला नजान्दा त धेरैको शील भङ्ग उल्लङ्घन हुन सक्छ। जानेदेखि आजदेखि म पञ्चशील पालन गर्छु भनेर पालन गरियो भने नम्बर 1 धन सम्पत्ति लाभ हुन्छ अरे। धन सम्पत्ति पनि धेरै अरे, थोरै कि धेरै? सिजै औसा असुलाई अपौलाई यामे अरे पञ्चशील पालन गर्यो भने। किन भन्दाखेरि ममे मल्य दरी टेयाने नेछिन्छौँ अरे, अप्रमादी भएर होसमा बसेको कारणले सिजै औसा असुलाई अपौलाई यामे अरे। त्यहाँबाट नम्बर 2 चाहिँ कल्याण कीर्ति शब्द फैलिन्छ, कौन्दडेन चोचामे अरे। जब आफूले पञ्चशील पालन गर्न थाल्यो, शरीर रक्षा गर्ने देवदूता छन्, गृह रक्षा गर्ने, ग्राम नगर देश रक्षा गर्ने देवदूताबाट 6 देवलोक ब्रह्मलोकसम्म कल्याण कीर्ति शब्द फैलिन्छ अरे। शील पालन गर्ने भने निडर बनाएको हुन्छ, मान्छे सुरो हुन्छ, शेर जस्तो भएर आउँछ अरे। शील शुद्ध छ भने कसैसँग डराउँदैन अरे, निडर बनाएको हुन्छ। ठैलान चौयुमुमा सिउर परैतालेमा येयेन। शील राम्रो छ भने मरण राम्रो हुन्छ, मटुए मवे तेयारे अरे। शील जानेदेखि अबदेखि मैले पालन गर्छु भनेर पालन गर्यो भने यी अङ्गहरू प्राप्त हुन्छन्, आफूलाई मिल्छन्। त्यहाँबाट अर्को चाहिँ शील राम्रो पालन गर्यो भने मृत्यु पश्चात त्यो शीलले मृत्यु भएछ भने स्वर्गलोक पुग्छ अरे। कहाँ पुग्छ? यो त शीलको परिणाम आनिसंस। त्यही भएर गृहस्थीहरूले शील लिए पनि नलिए पनि पञ्चशील चाहिँ हमेसा पालन गर्नुपर्छ। अब कसैले भन्नु होला हाम्रो काम त नठगी हुन्न भन्नु होला, त्यो ठगेर काम भएको होइन नि, आफू दानशीलको पुण्यले फल दिएको हो। हामीले सोचिन्छ ठगेर आफूलाई काम भएको सम्झिन्छौँ, तर आफूले हिजोको कर्म र कर्मको फलमा आफूले जे गर्यो त्यो आफ्नै हो कि होइन? आफ्नै हो नि त्यो त। त्यही भएर शील पालन गरेको धेरै कल्याण छ अरे। शीलेन सुगति यन्ति शीलेन भोग सम्पदा शीलेन निवृत्ति यन्ति तस्मा शीलम विशोधय। शीलले सुगति पुर्याउँछ अरे, मनुष्यलोक 6 देवलोक। शीलेन सुगति यन्ति शीलेन भोग सम्पदा, भोग सम्पत्तिहरू सुन चाँदी हिरा मोतीहरू लाभ हुन्छ अरे। शीलेन निवृत्ति यन्ति निर्वाण, मैले यो शील पालन गरेको निर्वाणको कारण बनोस् भनेर पक्को तरिका होस राखेर गरेछ भने निर्वाणसम्म नै उपकार गर्छ अरे। पञ्चशील मात्र पालन आजीवनभर पालन गरेर 7 वर्षमा नै अरहन्त भएका छन्। त्यसको विषयमा अहिले भन्दिनँ। त्यत्रो कल्याण हुन्छ पञ्चशील पालन गऱ्यो, शील पालन गऱ्यो। फेरि शीलम रखेय मेधावी पथयनो तयो सुखे प्रशंसम वित्त लाभञ्च पेच्छ सगे पमोदति। पथयनो तयो सुखे, तीन प्रकारको सुखलाई प्रार्थना गर्ने हो भने अरे, तीन प्रकारको सुखलाई आफूले इच्छा गर्ने प्रार्थना गर्ने हो भने शीलम रखेय, शीललाई पालन गर्नु अरे। त्यो के के हो त भन्दाखेरि प्रशंसम, अरूले प्रशंसा गर्ने गरेको आफूलाई इच्छा छ भने, अरूले निन्दा गरेको राम्रो कि प्रशंसा गरेको राम्रो? तुम्या तुरबा छिमोन्डाको अलो सिरेसोइ शील पालन गर्नु। प्रशंसा वित्त लाभन्छ, धन सम्पत्तिहरू लाभ हुने इच्छा छ भने शील पालन गर्नु। पेच्च सग्गे पमोदती, मृत्यु भएपछि स्वर्गमा रमाउने इच्छा छ भने शील पालन गर्नु अरे। यो भगवान्ले नै भन्नुभएको शब्दहरू हो नि। त्यही भएर शील पालन गरेको फाइदा छ कि छैन? फाइदा छ। त्यहाँबाट फेरि हेर्नुहोस् है, शीलसमं किलेसमल विशोधनम नथि, मनको मल या फोहोर, मनको कचडा, मनको कचडालाई शुद्ध गराउनेमा शील समानको अरू केही पनि छैन, शीलले शुद्ध गराउँछ अरे। शील समम परिलाहुपशमम नथि, शीलले त्यो जलाइराखेकोलाई शान्त बनाउने शील जस्तो अरू के छ र, शील बराबरीको अरू केही छैन अरे। शील समम कीर्ति जननम नथि, शील जस्तो प्रख्याति बनाउने अरू चिज केही छैन अरे। शील सदाचारी चाहिँ प्रख्याति ब्रह्मलोकसम्म प्रख्याति हुन्छ, नामे चौचारे शीलले गर्दाखेरि। त्यही भएर शील पालन गर्नुपर्छ कि पर्दैन? त्यति मात्रै हो। निब्बाना नगरस पवेतने च शील समम द्वारम नथि। यदि तपाईँ हामीले अब मैले त आफूले आफूलाई बचाउने काम गर्छु, चारबाट मुक्त हुने ज्ञान पाउने कोसिस गर्छु भन्ने निर्वाण जाने काम गर्ने इच्छा गरेको हो। त्यो निर्वाण जाने शील भनेको निर्वाण जानको लागि द्वार हो। शील जस्तो द्वार अरू छैन, ढोका त्यो शीलबाट पस्नुपर्छ अरे। त्यही भएर दुःखबाट मुक्त हुन कोसिस गर्ने हो भने पहिला शील शुद्ध गर्न पर्यो। त्यहाँ त्यो द्वार जस्तो हो र त्यहाँबाट बल्ल जाने हो। परिपूर्ण शीले शील विशुद्धेहि भावना सम्पजति। विशुद्ध शील, विशेष शुद्ध भएको शीलवानलाई चाँडै गरी नै भावना सफल हुन्छ अरे, ध्यान सफल हुन्छ अरे। शील एकदम विशेष शुद्ध छ, उसलाई चाँडै ज्ञान मिलिहाल्छ झट्टै नै नि। यही बर्मा देशमा एक स्याड अम्ब खादका स्याड नियम एकदम शील पालन गर्नुहुन्थ्यो। कतिसम्म भनेपछि अनिकाल लाग्यो, त्यति बेला आँपको वृक्ष मुनि पुग्नुभयो। आँपको वृक्ष मुनि पुग्दा आँपहरू पाकेका छन्, त्यहाँ झरे। अब भन्तेहरूले आफै टिपेर सेवन गर्नु हुँदैन, त्यहाँ लडिराख्नु भएछ। अब बाँच्नको लागि खान्छु भने त खाए त अलिकति सानो त सानो आपत्ति हो, तर शीलभन्दा उत्तम अरू केही छैन। त्यहाँबाट एकजना उपासक आएर देखेर ऐ स्याडो त लडिराख्नु भएछ देखेर आँपलाई टिपेर सर्बत बनाएर दान गरे। त्यहाँबाट के गरे भन्दाखेरि भन्तेजीलाई बोकेर पुर्याउन लगेका बिहारतिर। रस्तामा जाँदा जाँदै तिम्रो बाउआमा पनि होइन, तिमीलाई यसरी यिनले सेवा गरेका तिम्रो शीलको कारणले हो अरे। त्यो शीललाई सम्झिँदा सम्झिँदै प्रीति भएको थियो, त्यही काँधमाथि अनित्य दुःख अनात्मा देखेलाई अरहन्त हुनुभयो। के हुनुभयो? शील शुद्ध भएको व्यक्तिलाई भावना चाँडै सफल हुन्छ। त्यही भएर शील पालन गर्नु जरुरी छ कि छैन? शील पालन गर्नु जरुरी छ। त्यहाँबाट फेरि अब नम्बर 2 मा जाऊँ। शीलको विषयमा यति नै। श्रद्धा साधु प्रतिष्ठिता, आफूमा बलियो श्रद्धा छ भने त्यो त एकदम राम्रो हो अरे। बलियो श्रद्धा, श्रद्धा भनेको भगवान धर्म सङ्घमा विश्वास, कर्म र कर्मको फलमा विश्वास भएको श्रद्धालाई भनेको। श्रद्धाय तरति ओघम, श्रद्धाले नै संसार समुद्रबाट पार तर्न सकिन्छ अरे। यदिदं वित्तम पुरुषस्य सेठम, स्त्री जातिको पुरुष जातिको असली सम्पत्ति त श्रद्धा हो। श्रद्धा, श्रद्धा। एक समय महाकच्चायन महाकिसी भन्ने भन्तेजी र 8 वर्गीय भन्तेजी, हुन त ब्राह्मणहरू हुन्, उहाँ विद्वानहरू हुन्। राजाले एकदम विद्वान विद्वान 8 जनालाई रोजेर भगवान उत्पन्न हुनुभयो भन्ने व्यापारीहरूकोबाट सूचना पाएर राजाले हाम्रो नगरमा पनि भगवानलाई गएर निमन्त्रणा गर भनेर पठाएका। जाँदा जाँदै भगवानले धर्मदेशना गर्दै हुनुहुन्थ्यो, छेउबाट सुनेर त उति बेलै अरहन्त भए, 8 वर्गी नै। त्यहाँबाट भगवानले यही भिक्षु यसरी आऊ भिक्षु भनिदिनु भएको थियो। बाल पनि आफै झऱ्यो, दारी जुङ्गा आफै झऱ्यो, कपडाहरू आफै फेरि, चिबर बेरेको, पात्र बोकेको, सबै अष्टपरिष्कार परिख्या सिपा सबै पुरा भएका भन्तेहरू भए। त्यहाँबाट उहाँहरूले त अब राजाले भगवान्लाई निमन्त्रणा गरेर आउनु भनेर पठाएका, भगवान्लाई बिन्ती चढाउँदा भयो छोरा म यो जाँदिनँ, तिमीहरू नै जाऊ भन्दाखेरि जाँदा पैदल गएका, आउँदा आकाशमार्गबाट। कताबाट? आकाशमार्गबाट। आकाशमार्गबाट आउँदै हुनुहुन्थ्यो। यसो समय हेर्दा त भोजनको समय भयो। बिचमा एउटा गाउँ थियो, त्यो गाउँमा झर्नुभयो र भिक्षाटन जानुभयो। त्यो गाउँमा उपासिका दुईजना थिए। एकजना चाहिँ निकेसी अरे, मुडुली, कपाल नभइकि नि, कपाल झरेको अरे एउटा रोगले गर्दा नि, तिनको कपाल नै छैन। त्यहाँबाट तिनको घरमा जानुभयो भिक्षाटन आठ वर्गी। भन्तेजीहरू भिक्षाटन जाँदा सुन्ड ब्यो भनेर आवाज दिनु पनि हुन्न, भोजन दान लिन आयौँ भन्नु पनि हुन्न। गएर एकैछिन उम्मिनु भएको थियो, देखिन्। देखेर आएर भन्तेजी वन्दना के अरे वन्दना छ भनिन्। वन्दना भोजन गड सुम्बा भयो। म्यामाले भनिन् गड सुम्बा, केही पनि दान महाजन छिन्। हेर्नुहोस् है ती मुडुली है। तिनले चाहिँ अर्की एकजना उपासिका छिन्, तिनको कपाल त कतिसम्म भैँसम्म छुन्थ्यो अरे। अर्की एकजना गरिब छिन् बिचरा है, गरिब पुरा गरिब छिन्। त्यहाँबाट भिक्षाटन गर्दै तिनको घर आगे पुग्नुभयो। तिनमा चाहिँ बलियो श्रद्धा छ। के छ? अघि भनेको श्रद्धा बलियो छ भने राम्रो हो भनेर भन्यो कि भन्नेन? त्यो श्रद्धा छ, 5 रुपियाँ पनि छैन। अब दान के गर्ने, घरमा छैन, गरिब भइछन् बिचरा। एउटी आफ्नी सेवक अलौदमाने अमेजीसित आबैसँग बसेकी छिन्। तिनको कपाललाई ती अघि मुडुल्नु भयो कि तिनले चाहिँ घरिघरि बेच्देऊ कि बेच्देऊ भन्दै 5 पैसा 8 पैसा 10 पैसा गरेर 1000सम्म दिइकिन्। 1000सम्म। तिनले पनि आफ्नो कपाललाई एकदम राम्रो कालो नरम भैँसम्म छुन्थ्यो, मनखत लागेर बेचिनिन्। त्यहाँबाट त्यहाँ पुग्दा तिनलाई याद आयो, ए मेरो कपाललाई यति दिथिन् अरे। भित्र बसिन्, चट भन्तेजीहरू पाल्नुहोस्, आज मैले भोजन दान गर्छु, छैन केही, हेर्नुहोस् है केही पनि छैन। उताबाट बाहिर ढोकाबाट निस्केर ती आफ्नी सेवक आबै चट्ट आफै कपाल काटिन् र यो लानुहोस्, निकेसी अरे कपाल नभई तिनकहाँ गएर जति दिए पनि ल्याउनुहोस् है, यति उति नभन्नुहोस् अरे। किन भनेर सोधिछिन् भने भोजन दान गर्न, भन्तेज्यूलाई भोजन दान गर्न भनेर पठाइन्। आमै चाहिँ बिचरा आँसु पुछ्दै गइन्, पहिला यत्रो धन सम्पत्ति कमाएर गरिब भइकिन बिचरा अहिले कपाल काटेर नि बेचिन् भनेर ती आमै नि कपाल लिएर जाने चाहिँ पुरा दिल खराब लाग्यो अरे। बाटामा आँसु पुछ्दै गइछिन्। गएर उहाँ यो कपाल तपाईँले 1000 दिनुभएको थियो अरे, फेरि पठाइन् उहाँ के को लागि भन्दाखेरि भोजन दान। मैले माग्दा नदिने, मलाई चाहिँदा नदिने, अहिले बल्ल अरे। के गर्न भोजन दान गर्न 8 वर्गी भन्दा 8 वर्गी, त्यति बेला 1 रुपियाँले 1 वर्गीलाई पुग्थ्यो, 8 रुपियाँ मात्रै दिने 8 वर्गीलाई भोजन दान गर्न भनेर नि 8 रुपियाँ दिइन्। त्यही 8 रुपियाँले किनकान गरेर भन्तेज्यूलाई सङ्घस्स देम निब्बानस्स पचयो होतु दान गरिन्। हेर्नुहोस् है, त्यहाँबाट तिनी अब कपाल झिरिङ्ग भएछ, झराङझुरुङ भएछ होला, मिले छैन होला, तिनी भित्र पसिन्, निस्किन सरम लागेछ। त्यहाँबाट भन्तेज्यूले भोजन सेवन गर्नुभयो। कच्चायन भन्तेज्यू अभिज्ञान प्राप्त गर्नुभएछ, जान्नुहुन्छ कसले केले कसरी दान गरेको सबै थाहा छ। त्यहाँबाट सोध्नुभयो त्यहाँ आबेहरूलाई, छेउछिमेकीलाई, आजको भोजन दानीदाता को हो भन्दाखेरि निकेसी अरे। कहाँ छिन् त भन्दा भित्र छिन्, बोलाउनु भन्दाखेरि आएर भन्तेज्यूलाई ढोक गरेथिन्। यसो पछि हेर्दा कपाल जसको तस, पहिलाको जस्तै। अचम्म छ कि छैन? त्यत्रो काटेर सबै बेचेको है 8 रुपियाँमा, जसको तस हुँदा झन् खुसी भइन् कि भइनन्? झन् खुसी भइन्। त्यहाँबाट कति हो कति खुसी भइन्। त्यहाँबाट तिनले छुटाउने गरिन्, भन्तेजीहरू म यो पुण्यको प्रभावले चाँडै नै गरिबी दुखीबाट छुटकारा हुन पाऊँ, सत्य बुझ्न पाऊँ।
हेर्नुहोस् है, त्यहाँबाट भन्तेजीहरू बाहिर निस्किनु भएको थियो 8 वर्गी, यिनलाई अझै पुण्य बढोस् भनेर देखा देख आकाश मार्गबाट गइदिनु भयो। झन् खुसी भइन् कि भइनन्? हेर्नुहोस् त, ल ल कति हो कति खुसी भइन्, खुसी भइन्। त्यहाँबाट उहाँ राज उद्यानमा झर्नुभयो 8 वर्गी, राजाले पठाएका नि उयेमा, नान्डको उयेमा झर्नुभयो। त्यहाँ राजाले चाल पाए, हाम्रा उहाँ ब्राह्मणहरू त चिबर लगाएर आउनुभएछ अरे भन्ने सूचना पुग्यो। त्यहाँबाट भेट्न आए रथमा राजाहरू सब परिवार लिएर आए, रानीहरू सबै आएर भेट गर्दा भन्तेज्यूलाई वन्दना गरेर भगवान् पाल्नु भएन, भगवान् पाल्नु भएन, हामी मात्र आयौँ महाराज, आज भोजन कहाँ लिनुभयो त भन्तेजीहरू भनेर सोद्धा, महाराज आज भोजन दानी दाताको दान त अचम्म छ अरे, आफ्नो अङ्ग त्यागेर पनि दान गरिने आज भन्दा कसले दान गर्यो भन्तेजी भन्दाखेरि दीर्घ केसा अरे, लामो कपाल भएकीले आफ्नो कपाललाई काटेर बेचेर पनि दान गरिकन भन्दा राजालाई त झन् श्रद्धा भयो अरे, यस्ता मान्छे पनि छन्, मैले त्यत्रो त्याग्न सक्दिनँ, को होला गएर बुझ त, तिनको मालिक या तिनको पति छन् कि छैनन् बुझ अरे। बुझ्न लगाउँदा तिन बिहा भएको रहन्छ, बिहा भएको छैन अरे। बिहा नहुँदाखेरि उति बेलै रानी बनायो अरे तिनलाई। हेर्नुहोस् है, रानी बनाएर अब 8 वर्गीलाई तिमीले जे पुण्य गर्न इच्छा छ पुण्य गर्न बिहारहरू पनि दान गर्न पाइन्, धर्मदेशना सुनेर पनि बुझ्न पाइन्। आफूमा श्रद्धा बलियो छ भने राम्रो हो कि होइन? हेर्नुहोस् त, श्रद्धा यस्तो उपकार गर्छ कि गर्दैन? उपकार गर्यो, उपकार गर्यो। अब अर्को जाम, एकजना घटिकार भन्ने काश्यप बुद्ध भगवानको पालामा, यही बुद्ध भगवानको पालामा अहिले गौतम बुद्ध भगवान बुद्ध धेरै भिक्षुका साथ कोसल राज्यमा, कोसल देशमा देशाचारी जानुभयो। देशाचारी भनेको खै सेतुवारे भन्तेहरूसँग नि धेरै लामो खै जानुभयो। जङ्गल बाटानेरी पुग्दा भगवान् बुद्धले एउटा छेउमा गएर त्यहाँ मुस्कुराउनु भयो। हेर्नुहोस् है, त्यहाँ केही छैन नि, गाउँहरू केही छैन, मुस्कुराउनु भयो। आनन्द भन्तेजी पछि हुनुहुन्छ, भगवान् केही कारण बस मुस्कुराउनु भयो भने दन्तबाट सेता ज्योतिहरू निस्केर वरिपरि घुम्छन्, झिलिली उहाँ देख्नुभएको छ त्यस्तो सेता ज्योतिहरू नि, केही कारण देख्नुभयो भने आनन्द भन्तेजीलाई थाहा भयो भगवान्लाई आज के अचम्म देख्नुभयो भने, भगवान् आज के अचम्म देख्नुभयो भनी बताउनुहोस् भन्दाखेरि आनन्द पहिला काश्यप बुद्ध भगवान् यही जग्गामा बसेर आसन ग्रहण गरेर भिक्षुहरूलाई ओवाद दिनुभएको। दिनियामा भैया दरिन्दौँ बिर यहाँ नि अवाडा बेरा अरे कतपा म्यासभ्याले यो बुद्धभन्दा अघि काश्यप बुद्ध उत्पन्न हुनुभएको नि, उहाँले ओवाद दिनुभएको। यो जग्गामा काश्यप बुद्धवानको बिहार थियो अरे। त्यहाँबाट यो जग्गामा ठुलो गाउँ थियो, धेरै उन्नति भएको गाउँ थियो अरे। तठे यो हाँसिदियो अरे, मिलमिला भएको उन्नति भएको गाउँ, ठुलो गाउँ थियो अरे। त्यसो भन्दा त आनन्द भन्तेजीले भगवान् भनेर चिबर मागे, डुकुट भन्छ नि नठातेङ्गा, त्यसलाई डबल खप्टाएर त्यहाँ आसनमा भगवान् तपाईँ पनि यहाँ आसन ग्रहण गरिदिनु भयो भने दुई बुद्ध आसन ग्रहण गरेको जग्गा अति उत्तम जग्गा हुनेछ, अति उत्तम भूमि हुनेछ भनेर चिबर खप्टाएर त्यहाँ बस आसन बनाइदिए। भगवान् त्यहाँ बस्नुभयो। त्यहाँबाट भगवान्ले ती कुराहरू भनी बताउनु भयो, काश्यप बुद्धवानको पालामा अति उन्नति भएको गाउँ हो भनेर भन्नुभयो। त्यहाँबाट फेरि त्यहाँबाट राजाले चाल पाए, के के काशी देशका के के राजाले, हेर्नुहोस् है भगवान् पाल्नुभएछ, बनारसको नजिकैमा हो नि त काशी, अहिले पनि काशीको जग्गा हो, नजिकमा हो। जाँदाखेरि राजा आए, आफ्ना परिवार लिएर आए, भगवान्लाई दर्शन गरे। भगवान् भोलिको लागि भगवान् र सङ्घहरू पालिदिनुहोस्। अघि यहाँ भगवान् र सङ्घहरू चाहिँ अहिले वक फर पिस हेर्नुभयो होइन फनमा, अमेरिकनमा हो, त्यस्तै भ्रमण जानुभएको धेरै भन्तेका साथ बाटामा बिहार लिइरहनु भएको छ। राजाले आएर निमन्त्रणा गरे, राजाले आएर भोलिको लागि भगवान र सङ्घ भोजन राजदरबारमा नान्डमा अरे निमन्त्रणा गरे कि राजाले। त्यहाँबाट राम्रो राम्रो मिठो मिठो आहारहरू दान गरे, व्यञ्जनहरू उत्तम उत्तम दान गरे राजाले। दान गरेर भगवान्ले अनुमोदन देशना गर्नुभएको थियो। अति खुसी भए, प्रसन्न भए। त्यहाँबाट अझै दान गरे, 7 दिनसम्म दान गरे। त्यहाँबाट राजाले चाहिँ अझै श्रद्धा बढ्यो तिनलाई। भगवान् बर्खवास नजिक हुन थालेको थियो, यो बर्खवास यहीँ बिहार लिइदिनुहोस् भन्दा त भगवान्ले भन्नुभयो, मेरा उपासकले बर्खवासको लागि बिहार दान गरिसके अरे। हेर्नुहोस् है, भगवान्ले भन्नुभएको। 3 पालि राजाले भयो, होइन भगवान् यहीँ बिहार लिइदिनुहोस् बर्खवासमा, हामी धर्मदेशना सुन्न पाउँछौँ। 3चोटि भन्दा पनि भगवान्ले स्वीकार गर्नु भएन। भगवान् सङ्घहरूको नियम छ, एकजनाले पेस्याउ बिबी निमन्त्रणा गरिसके पनि उसलाई छोडेर अन्त जान हुँदैन। त्यहाँबाट भगवान्ले गरिब भयो भने उतो गर्नु न नि, गरिब महाजन छुटाउनु न, सङ्घहरूले पनि छुटाउनै हुँदैन। त्यहाँबाट राजाले के भने, भगवान् रिसाए थिइन् त है, मैले जस्तो यस्तो उत्तम उत्तम दान गर्ने अरू छ र अरे। त्यहाँबाट भगवान्ले भन्नुभयो, हेर महाराज मेरा उपासक यस्ता छन्, सुन ल अरे। भगवान्ले भन्नुभयो, हेर्नुहोस् है, बलियो श्रद्धा भएका व्यक्ति मेरा उपासक छन्, मेरो बर्खवासको लागि एउटा बिहार दान गरिसके। तिनी उपासक चाहिँ घटीकार हुन्। घटीकार भनेको हन्डी, मट्टीका हन्डी बनाउँदै तिनले रस्तामा राखेर बेच्छन् भनौँ न, अलि सुन्दै जानु होला। तिनी घटीकार छन् अरे। त्यहाँबाट हेर महाराजा, तपाईँ चाहिँ उसले त अब त्रिशरण नै भएको छैन नि, राजा बल्ल दर्शन भएको भगवान्को। हेर महाराज मेरा उपासक यस्ता छन्, घटिकारो खो महाराजा बुद्धं शरणं गतो धम्मं शरणं गतो सङ्घं शरणं गतो। घटिकारो खो महाराजा पाणातिपातापट्टि विरतो अदिन्नादानापट्टि विरतो कामेषु मिच्छाचारापट्टि विरतो मुसावादापट्टि विरतो सुरामेरेय मज्जपमादठानापट्टि विरतो। घटिकार त्रिशरणगामी छन्, पञ्चशील पनि राम्रो पालन गर्छन्। घटिकारो खो महाराजा कुम्भकारो अवेच प्रसादेन समन्नागतो। अचल श्रद्धा छ अरे भगवान बुद्धमा, नहल्लिने श्रद्धा, बलियो श्रद्धा छ अरे। अवेच प्रसादेन, अवेच प्रसादेन बुद्धं शरणं गतो, अवेच प्रसादेन धम्मं शरणं गतो, अवेच प्रसादेन सङ्घं शरणं गतो। ज्ञानले बुझेर भगवानको शरण पर्छन्, कसले बिग्रिँदैन अरे तिनको शरण, त्यो चाहिँ हल्लिँदैन अरे कुन कारणले पनि। धर्ममा पनि ज्ञानले बुझेर शरण परेका हुन्, कसले हल्लिँदैन। सङ्घमा पनि ज्ञानले बुझेर त्रिशरण भएका हुन्, कसले हल्लिँदैन अरे। आर्यकान्ते हि शीले हि समन्नागतो। आर्यहरूले प्रशंसा गर्ने पञ्चशील पनि कसले बिग्रिँदैन अरे कुन हालतमा पनि। त्यहाँबाट भन्नुभयो फेरि घटिकारो खो महाराजा कुम्भकारो दुःखे निकङ्खो, दुःख सत्यमा शङ्का रहित भयो अरे। दुःख सत्यलाई छर्लङ्गै जाने अरे। यो शरीर दुःख सत्य हो भन्ने आफ्नै ज्ञानले जानिसक्यो अरे। दुःख समुदय निकङ्खो, दुःख बन्ने कारण के हो भन्ने समुदय सत्यमा पनि शङ्का छैन। दुःख निरोधे निकङ्खो, शान्ति सुख निर्वाणमा पनि शङ्का छैन, आफै देखिसके। दुःख निरोध गामिनी पटिपदाय निकङ्खो, निर्वाण प्राप्ति हुने अष्टाङ्गिक मार्गमा पनि शङ्का छैन अरे। घटिकारो खो महाराज कुम्भकारो, एक भत्तीको दिनमा एक साग मात्र लिन्छन् अरे भोजन। मान्छे हुन् नि, गृहस्थी मितासु नै रे, हेर्नुहोस् है, तपाईँहरू जस्तै घरमा बस्छन् तिनी, दिनको एक साग मात्रै भोजन लिन्छन्। एक भत्तीको ब्रह्मचारी, पत्नी छैनिन्, काम वासनाहरू त्याग्दे अरे। कामको मेठो मिउए चाहिँ अकौ सोन्ठा बिरे। ब्रह्मचारी शीलवा, शीलवान छन् अरे। कल्याण धर्मो राम्रो कौन्द धोसी अरे। त्यहाँबाट घटिकारो खो महाराज कुम्भकारो, हेर्नुहोस् है, निखित मणि सुवर्णो सुन चाँदी सबै त्याग दिए, राख्दै राख्दैनन्, छँदा पनि छैन अरे सुन चाँदी। घरमा बसेर है हेर्नुहोस् है, सुन चाँदी मसिबु रे, मकाइबु रे, मठिबु रे सुन चाँदी। अपेत जात रूप रजतो, पैसाहरू पनि लिँदा पनि लिन्नन्, राख्दा पनि राख्दैनन् अरे। पैसा है हेर्नुहोस् है, पैसा डब्यामा मठाउ रे, मसिबु रे। अचम्म छ कि छैन? पैसा डब्यामा मसिबु हेर्नुहोस् है। पन्न मुसलो, पन्न मुसलो भनेको चाहिँ त्यति बेला घरै पछि मुस्ली र ओखली हुन्थे अरे, चामल कुट्ने नि, चामल कुट्थे नि, अब भोजन पकाउन पऱ्यो भने चामल कुट्थे, त्यो मुस्ली पनि त्याग्दिए अरे त्यस्तो कामहरू है। हेर्नुहोस् है, त्यो काम पनि गर्दैन अरे। त्यति मात्रै होइन, न सहता मट्ठी खणती, आफ्नै हातले मट्टी पनि खन्दैनन् अरे, तर हन्डी बनाएर हन्डी बनाउँछन् तिनले, मट्टीको हन्डी है, आफै खन्दैनन् अरे। त्यसो भए कसरी बनाउँछन् त भन्दाखेरि पहिरो गएको जग्गाहरू खोजेर अरे। अब मट्टी खन्ने त किराहरू मर्छन् नि, पहिरो गएको जग्गातिर मुसाहरूले निकालेको मट्टीहरू त्यस्तो ल्याएर हन्डी भाँडाहरू बनाउँछन् अरे मट्टीका। हेर्नुहोस् है, त्यति मात्रै होइन, हेर्नुहोस् है, अन्धे माता पितर घटिकारो खो महाराज, अन्धे जीर्णे माता पितर पोसती, अन्धा छन् अरे बाबुआमाको सेवा गर्छन् अरे। अन्धा बाबुआमा पनि छन् हेर्नुहोस् है, पैसा पनि समात्दैनन्, राख्दा पनि राख्दैनन्, लिँदा पनि लिँदैनन्। अब कसरी मातापिताको सेवा गरेछन् त भन्दाखेरि हन्डी बनाएर, के बनाएर? माटाको हन्डी। त्यो माटाको हन्डी बनाएर पनि कसरी राख्छन् त भन्दाखेरि बाटा दुई तिनवटा बाटा जुटेको जग्गामा हन्डी राम्रो राखेर त्यहाँ लेखेर छोडेछन् अरे, याउन्दु मे जे साई साइमा लु मसिबु, यत्तिकै राखेर के लेखेछन् भन्दाखेरि राम्रो राम्रो रोजेर लानु होला, मलाई पैसाको आवश्यक छैन, चामल तेल सब्जी भाजीहरू दाल सिमीहरू राखिदिनु होला, साइमा भेदुमा मसिउतुवा ऐमा भए। अचम्म छ कि छैन? मातापितालाई पनि सेवा गरेका छन्, कसलाई पनि? अन्धा मातापिता। त्यति मात्रै होइन, भगवान्लाई उहाँ बर्खबासको लागि पनि बिहार दान गरेका छन् कि छैनन्? भगवान्ले यो कसलाई भनी बताउनु भन्दा किकी राजालाई। कसलाई? उहाँ भन्दै हुनुहुन्छ नि, बुझ्नुभएको छ नि? काश्यप बुद्ध भगवान, गौतम बुद्ध भगवान्ले किकी राजालाई भन्दै हुनुहुन्छ, काश्यप बुद्ध भगवानको पाला कुरा नि। त्यहाँबाट तिनले मातापिताको पनि सेवा गरेछन्। पञ्चनम ओरम भागियानम संयोजनानम परीक्षया, पाँच प्रकारको संयोजनहरू, दिट्ठी विसिकित्सा शिलावत परमास कामराग व्यापाद ताइँ जिङाबा पे बिबी अरे। घरमा बसी बसी भनेको मतलब अनागामी भए अरे। के भए? कामराग पनि छैन, रिस पनि छैन, सबै त्यागिसके। त्यहाँबाट भगवान्ले किकी राजालाई फेरि भन्नुभयो, किकी राजा मेरा श्रावक मेरा उपासक यस्ता छन्, यति मात्रै होइन, एक समय काश्यप बुद्ध भगवान अरे, काश्यप बुद्ध भगवान अरे, अहिले बुद्ध भगवान होइन नि, अहिले भगवान्ले भन्नुभएको काश्यप बुद्ध भगवान ती घटीकारको घर जानुभयो अरे, भिक्षाटन जानुभयो। ओ भगवान, तिनको नाम भगवान नि घटीकारको भन्दाखेरि त अन्धा आमा बाउले सुने, को हुनुहुन्छ भगवान भन्दाखेरि भगवान तपाईँको लागि छोराले तयारी पारेको भोजन व्यञ्जनहरू छ, सब्जी भाजीहरू छ अरे, आफै लिइदिनुहोस् भगवान। अन्धा आमा बाउले त अब कसरी अर्पण गर्ने, उहाँहरूले आज्ञा दिनुभयो भने लिन हुन्छ नि। त्यहाँबाट भगवान्ले आफै पस्केर आफै सेवन गरेर फर्किनु भयो अरे। हेर्नुहोस् त, तपाईँ हामीहरूको घरमा भगवान् आएर आफै सेवन गरेर फर्के भए खुसी हुन्थ्यौँ कि हुने थिएनौँ? त्यति बेला तिनी घटीकार चाहिँ मट्टी लिन गएका थिए अरे। भगवान् तपाईँका भगवा चाहिँ नगर बाहिर मट्टी लिन गएका छन्, भएको भोजन तरकारी लिइदिनुहोस् भन्दा भगवान्ले सेवन गरेर फर्किनु भयो। त्यहाँबाट घटीकार आए, आएर आमाहरूलाई सोद्धा त मातापिता हो, भगवान्लाई बनाएको रेडी बनाएको भोजन तरकारी छैन त भन्दाखेरि छोरा तिम्रै भगवान्ले आफै सेवन गरेर फर्किनु भयो भन्दाखेरि अड्डमासम प्रीति नविजहति, 15 दिनसम्म प्रीति भयो अरे तिनलाई है, प्रीति भएको है, खुसी भएका 15 दिनसम्म अरे। सप्ताहम माता पितुनम, माता पिता चाहिँ 7 दिनसम्म खुसी भयो अरे। अल्ल प्रीति भएको नि, गदगद शरीर उड्ला कि जस्तो भएको। यो के को उपकार हो भन्दाखेरि बलियो श्रद्धाको हो कि होइन? त्यहाँबाट खुसी भयो। फेरि किकी राजालाई भगवान्ले बताउँदै हुनुहुन्छ, किकी राजा अर्को एक समय पनि फेरि अरे काश्यप बुद्ध भगवान् घटीकारको घरमा नै जानुभयो। त्यति बेला पनि घटीकार थिएनन् अरे। कहाँ गए भनेर मातापितालाई सोद्धा त भगवान् मट्टी लिन गएका छन् भने अरे। त्यहाँबाट भगवान् तपाईँको लागि रोटी र तरकारीहरू छ डालीमा, सेवन गरिदिनुहोस् भने त्यो पालि पनि। त्यहाँबाट भगवान्ले आफै रोटीहरू तरकारीहरू सेवन गरेर अहिलेको जस्तै आफै सेवन गरेर फर्किनु भयो। तिनी छोरा आएर आमाहरूलाई सोद्धा त तिम्रै भगवान्ले फेरि आज पनि सेवन गरेर जानुभयो भन्दा अझै 15 दिनसम्म प्रीति भयो अरे। कति खुसी भयो नि, हेर्नुहोस् है, कति हो कति खुसी भए। त्यहाँबाट भगवान्ले भनी बताउँदै हुनुहुन्छ राजालाई अझै एकपालि, महाराज अरे एक समय घटीकारले बर्खबासको लागि दान गरेको बिहार चाहिँ पत्तीले छाएको अरे। तिनी त महाजन होइनन् नि, बिहार भनेको 6 पिँढ जति चटैले बारे पनि पत्तीले छाए पनि त्यो बिहार नै हो। ठुलो दामी दान गरे नि एकै हो, त्यस्तो दान गरे नि एकै हो। त्यहाँबाट भगवान्ले एक दिन भिक्षुहरूलाई भन्नुभयो, भिक्षुहरू हो पानी अलिकति चोयो अरे, भगवान् बुद्धको नि। त्यहाँबाट भगवान्ले के भन्नु, भिक्षुहरू हो घटीकारको घरमा गएर पत्तीहरू छ कि छैन हेरेर आऊ भन्दाखेरि भगवान् छ भन्दाखेरि गएर लिएर आउनु अरे। जाँदा घरमा छैनन् घटीकार, ऐको जस्तै कामले गएका छन् अरे। हेर्नुहोस् है, घरमा को छ भन्दा आमा बाउ। कसैले नसोधिकन भन्तेज्यू त चढ्नुभयो माथि है, माथि चढेर सबै निकाल्नुभयो छाप्रो नि, घटीकारको त्यो घर छाप्रो निकाल्नुभयो। घर र त्यो हन्डी बनाउने भएको जग्गा थियो, त्यो हन्डी बनाउने जग्गातिरको सबै निकाले अरे। त्यहाँबाट आवाज सुन्दाखेरि को हो भन्दाखेरि हामी भन्तेजीहरू हो, भगवान्को गन्धकुटी गान्डाकुटी भन्छ नि, पानी चुहेर यहाँ भगवान्ले पठाउनु भएको लिन भन्दा ए भन्तेजीहरू साधु साधु सबै लैजानुहोस् ल अरे अन्धा आमा बाउले। तपाईँ हाम्रो भए त ढुङ्गाले भए नि हान्थ्यौँ कि हान्थेनौँ? उस्तै भएर ढुङ्गाले हान् किन नसोधी लिएका भन्थ्यौँ कि भन्ने थिएनौँ? आमा बाउ पनि त्यस्तै श्रद्धालु, हेर्नुहोस् त। ओ ल ल लैजानुहोस् ल भन्तेजीहरू, साधु साधु, हाम्रो कति भाग्य राम्रो अरे। ओ ल ल अन्धा आमा बाउले पनि नि। त्यहाँबाट घटीकार आए, एकछिनमा आउँदा त ला घर त सबै जुनतारा देखिने भएको छ, छाप्रो नै छैन नि। त्यहाँबाट सामान धेरै छन्, हेर्नुहोस् है, बलियो श्रद्धाको कारण हेर्नुहोस् है। त्यहाँबाट त्यही दिन पानी ठुलो परेछ, हेर्नुहोस् है, पानी त एक थोपा पनि चुन्न अरे, त्यत्रो सामान भएकोमा एक थोपा पनि चुन्न अरे। त्यति मात्रै होइन, त्यो जग्गामा यो कल्प प्रलय नहुन्जेलसम्म कहिले पनि चुन्न अरे। हेर्नुहोस् त, अचम्म छ कि छैन? बलियो श्रद्धाको कारणले भगवान्ले यो छाप्रो सबै निकालेर ल्याउनु भन्दाखेरि तिनको मन खिन्न पनि भएन, अझै प्रीति पनि भयो, खुसी पनि हुन सक्यो। त्यो कारणले पनि मिलिन्द प्रश्नमा त्यसरी खोलेको छ। खुसी, अझै खुसी भएका अल्लो भगवान् हामीसँग यत्रो हिन्खिम हुनुभएको, डल्ला यहाँनिर आरे यत्रो हिन्खिम हुनुभएको हो, हाम्रो भाग्य कति राम्रो। अझै 15 दिन प्रीति भयो अरे तिनलाई, प्रीति। आमा बाउ चाहिँ अझै 7 दिन प्रीति भयो अरे। अचम्म छ कि छैन? यसो भन्दा त अघि रिसाएका कि राजा त तिमी त रिसाउँछौ मेरा उपासक यस्तो कहिल्यै रिसाउँदैनन् भन्दा त अचम्म परे राजा, हो रहेछ भगवान्, तपाईँका उपासक त साँच्चै कल्याणकारी रहेछन्, भनेर के भन्यो भन्दाखेरि यिनले आफ्ना चेलाहरूलाई बोलाएर 500 गाडाभरि चामल, तेल, घिउ सबै राम्रा राम्रा चामलहरू तरकारी भाजीहरू पुर्याउन लगाए। अब उहाँ पुर्याइदिए घटीकारलाई 500 गाडामा। हेर्नुहोस् है, कसले पुर्याउन लगायो भन्दा राजाले भन्दा, राजा भनेको धेरैतिर हेरचाह गर्नुपर्छ अरे, कामधन्दा धेरै छ अरे, लौ काहीँ म्यारे अरे, मलाई सबै कुराको पुरा छ, राजालाई नै फेरि वापिस लैदिनुहोस् अरे। लिए कि फेरि वापिस फर्काइदिए? तपाईँ हामीले त कसैले के अरे ह्याप्पी बर्थडेको लागि गिफ्ट भन्दै राखिदिउँ, एक टिन घिउ पठाइदिउँ त कति हो कति आशीर्वाद दिन्थ्यौँ कि दिन्थेनौँ? अहिले त यिनले त उल्टै फर्काइदिए कि फर्काइदिएनन्? केही पनि लिएनन्। हेर्नुहोस् त, एउटा केही पनि लिएनन्। राजालाई नै अब धेरै काम धन्दा छ अरे, धेरैतिर हेर्नुपर्छ, लैदिनुहोस्, उहीँ पुऱ्याइदिनुहोस्, मलाई सबै पुरा छ। अचम्म छ कि छैन? अचम्म छ। यो के को प्रभावले हो भन्दाखेरि बलियो श्रद्धा, भगवान धर्म सङ्घमा कर्म र कर्मको फलमा बलियो श्रद्धा भएको कारणले हो कि होइन? हेर्नुहोस् त, अचम्म छ कि छैन? अचम्म छ। तर त्यो घटना त त्यही हो, त्यति नै हो। ती राजालाई भनी बताउनु हो, भनी भन्दा राजा पनि अब झन् श्रद्धा भयो तिनलाई। पछि भगवान्सँग धर्मदेशना धेरै सुने अरे। त्यही भएर तपाईँ हामीहरूमा बलियो हुने गरी अडिएछ भने, दृढ पक्को तरिकाले श्रद्धा बलियो छ भने राम्रो हो अरे। किम नरानम रत्नम, नम्बर 3 चाहिँ प्राणीहरूको असली रत्न चाहिँ के हो भन्दाखेरि ज्ञान हो अरे। के हो? ज्ञान। ज्ञान हो। ज्ञानमा पनि सर्वप्रथम ज्ञान, सही ज्ञान के हो भन्दाखेरि कर्म सक्रियता ज्ञान। के हो? कर्म र कर्मको फलमा विश्वास पक्को भयो भने एउटा ज्ञान भयो तपाईँ हामीहरूलाई। ज्ञान सिधै, ज्ञान सिधै। कर्म र कर्मको फलमा विश्वास भएन भने त्यो ज्ञान छैन, लौमा सिधै हो, अन्धो बराबर हो, अन्धो बराबर। त्यहाँबाट कर्म सक्रियता ज्ञान भयो भने अझै माथि के को ज्ञान छ त भन्दाखेरि नाम रूप परिच्छेद ज्ञान। के ज्ञान आउँछ? नाम रूप। तपाईँ हामीहरूको यो शरीर भन्न त फलानु नाम अनेक प्रकारको, सबैमा बराबर भएको त नाम र रूप, मन र रूप, यही मात्र छ, नाम र रूप। एकै हेर्नुहोस् है, मट्टीलाई राखिदिउँ, मट्टीलाई डल्लो पारौँ पानीमा नि, डल्लो पारेर मान्छेको रूप आकार बनाऊँ, गाईको रूप आकार बनाऊँ, भैँसीको रूप आकार बनाऊँ। रूप आकार त फरक भयो कि भएन? भएको त एकै हो कि होइन? एकै मट्टी जो हो कि होइन? रूप आकार मात्रै फरक भएको, तपाईँ हामीहरूको अनेक प्रकारको रूप आकार छ, भएको त नाम रूप मात्र हो। नाम रूप जान्ने स्वभाव नाम खन्द हो, नजान्ने केही पनि नजान्ने स्वभाव चाहिँ रूप हो। अब यो रूप हो कि नाम हो? रूप हो। उ त बक्स रूप हो कि नाम हो? उ त मगो स्याडाको फोटो रूप हो कि नाम हो? उहाँ भगवानको मूर्ति रूप हो कि नाम हो? अनेक टेन्ने गरेको होइन र? रूप हो कि नाम हो? अनेक टेन्ने गरेको होइन र? रूप हो कि नाम हो? भगवान्लाई गएर पुरी दान गरौँ, भगवान् पुरी सहन्छ भनेर सोध्नु त बोल्नुहुन्छ। अब गएर भगवान्लाई भोजन अर्पण गरौँ, भोजन सेवन गरिदिनुहुन्छ, अनि निकाल्दाखेरि घट्छ। अर्पण गरेको पनि त्यति नै, झार्दा पनि त्यति नै। भगवान्ले सेवन गर्नुभयो, रूप हो कि नाम हो? अनि कसरी पुण्य मिल्यो त भन्दाखेरि चेतना नै कर्म हो। के हो? कर्म कहाँ हुन्छ भन्दा चेतनामा।
कहाँ हुन्छ? आफूले भगवानलाई मूर्ति भए पनि आफूले सम्झिने त प्रत्यक्ष भगवानलाई हो। कसलाई हो? प्रत्यक्ष भगवानलाई त अब कसरी सम्झिने, हामीले देखेको त छैन भन्यो भने भगवान भनेको नौ गुणले परिपूर्ण हुनुभएको। कति गुणले? हो, त्यो भगवानको नौ गुणलाई स्मरण गर्दै अर्पण गर्ने, भगवानलाई दान गरे जस्तो। नाम र रूप मात्र जान्ने स्वभाव। अब पानी खान्छु भन्ने नाम खन्द हो। पानी खाइदिएको रूपले हो कि मनले हो? पानी खाइदिएको है रूपले हो। अब बुटालाई हेरौँ, बुटा वृक्ष हरियो छ, फल फलेको छ, त्यो रूप हो कि नाम हो? त्यसमा प्राण छ कि छैन? बुटामा प्राण छ कि छैन? तर नाम खन्द छ कि छैन? छैन। मन छ कि छैन बुटामा? छैन। जीवित रूप मात्र छ। जीवित रूप भन्छ नि, त्यो त त्यम्मै हो नि। अविज्ञानक भन्छ, अविज्ञानक मन छैन उसमा, मन छैन, रूप त्यतै हो चाहिँ, तर सुकेको छैन। तपाईँ हामीहरूले यहाँ कानमा सुन्ने पनि कान त रूप हो, त्यहाँ सुन्ने मन चाहिँ नामखन्द हो। एउटा मान्छे सुतेको छ, सुते जति सबै देखे जति रूप हो। उसले सुतेको बेला देख्ने मन हुन्छ कि हुँदैन? अनि सुतेको निदाएको बेला देख्ने मन, सुन्ने मन हुन्छ कि हुँदैन? गन्ध मन, तितो पिरो गुलियो, सुतेको बेलामा चिलाएको दुखेको थाहा हुन्छ, निदाएको बेला पाँच जग्गामा मन उत्पन्न भएन। तर कहाँ छ भन्दाखेरि मुटुकमा। कहाँ? यहाँ उन्याण भन्ने छ कि छैन? उन्याण भन्ने प्रतिसन्धि मन, यो चाहिँ पहिला अतीतको कोठो हो, पहिला पहिला अनेकौँ जन्मको कोठो हो। यो अनेकौँ जन्ममा पाप पनि गरियो, पुण्य पनि गरियो, ध्यान पनि गरियो, तर ब्रह्मलोक पुग्ने समाधानहरू मात्र। यहाँ उताबाट तपाईँ हामीहरू सबै अर्को पहिला जन्म मरेर यहाँ आएको हो। पहिला एक जन्ममा पनि हामी थियौँ नि, त्यो जन्मबाट मरेर यहाँ मनुष्य भएर आयो। आउँदाखेरि सुरुमा के हो भन्दाखेरि विज्ञान भन्ने मन, त्यो कहाँ भएको भन्दा माताको गर्भमा। कहाँ भएको हो? त्यो मनलाई प्रतिसन्धि मन भन्छ। माताको गर्भमा फ्याट्ट भयो एकैछिन मात्र, त्यहाँबाट अर्को फेरि भयो, त्यो बिग्रियो अर्को भयो, बिग्रियो अर्को भयो। यहाँ पछि चाहिँ निदाएको पनि भवङ्ग चित्त हो। के चित्त हो? कुशल पनि होइन, अकुशल पनि होइन। त्यो निदाएको अहिलेको मान्छेमा मन यहाँ छ मुटुमा, तर बन्दै बिग्रिँदै एक सेकेन्डमा 1 लाख करोडचोटि बन्दै बिग्रिँदै भइरहेछ। तर कुशल पनि होइन, अकुशल पनि होइन, भवङ्ग चित्त। भवङ्ग चित्त त्यहाँ मन छ, रूप र मन नाम रूप नै हो। तपाईँ हामीहरूको यो शरीर भन्न चाहिँ म फलानु स्त्री पुरुष नाम र रूप मात्रै हो। नाम खन्दले अराउँछ, रूपले गरिदिन्छ। अब कहाँ जाने इच्छा भए पनि जान्छु भन्ने मन हुन्छ, रूपले गइदिएको। भन्छु भन्ने मन हुन्छ, मुखले भनिदिएको। हेर्छु भन्ने मन हुन्छ, आँखाले हेरेको। सुन्छु भन्ने मन हुन्छ, कानले सुनेको। मनले अराउँछ, रूपले गरिन्छ। अराउने र गर्ने मात्रै छन् अरे। खाइँदमा ने अलौदमा। अब टाउजी जान्छु भन्ने मनबाट जान्छु भन्ने मन हुन्छ, रूप गइदिएको। रङ्गुन जान्छु भने मनबाट जाने इच्छा भयो, रूप गइदिएको। अराउने र गर्ने। खाइँदमा ने अलौदमा, म होइन, मेरो होइन, फलानु होइन, नाम रूपलाई मात्रै मनन गर्दै जाने जतिखेर नि। म होइन नाम रूप हो, मेरो होइन नाम रूप हो भन्दै सबैले मनन गर्दै जाने। र आज देवताले गरेको प्रश्न चारवटालाई भगवानले उत्तर दिनुभयो। वृद्ध अवस्थासम्म, बुढो हुन्जेलसम्म, बुढेसकालसम्म आफूमा शील छ भने सबभन्दा राम्रो हो अरे। त्यही भएर शील पालन गर्ने। आफूमा बलियो श्रद्धा छ भने राम्रो हो। श्रद्धा नबिग्रिने गरी कोसिस गर्ने। सबै मानिसहरूको असली उत्तम रत्न त ज्ञान हो, ज्ञान हुन कोसिस गर्ने। चोरले पनि चोर्न नसक्ने चिज चाहिँ पुण्य हो, पुण्यलाई धेरै सञ्चय गर्न कोसिस गर्ने। घटिकार जस्तै धर्म बुझ्न पनि कोसिस गर्ने। सबैले धर्म बुझेर आफ्नो शरीरको धर्मलाई सुनेर बुझेर चार अपायबाट आफूले आफूलाई बचाएर धेरैलाई बचाउन पनि कोसिस गरौँला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त। आज अरुण भोजन दानीदाताहरूको कुशल पुण्य, दिवा भोजन दानीदाताहरूको कुशल पुण्य र बिहानै 7 बजे र 8 बजेसम्म ध्यान भावना आचरण गरेका योगीहरूको अष्टशील व्रतको कुशल पुण्य र ध्यान भावना आचरण गरेको कुशल पुण्य र सबैले दिनभरि गरेको कुशल पुण्य, यहाँ धर्मदेशना श्रवण गर्नको लागि कोसिस गरेर उहाँ गाडीमा आइजाइ गराइदिनु भएको सबैहरूको कुशल पुण्य, उया उछाहरूको कुशल पुण्य, सबैले या अग्रसरहरूले यहाँ शासनको लागि धेरैलाई उपकार हुनको लागि धर्म श्रवण हुनको लागि कोसिस प्रयास गरे जति कुशल पुण्य, सबैले गरेको कुशल पुण्य, धर्मदेशनाको कुशल पुण्य, धर्म श्रवण गरेको कुशल पुण्य, सबै सबै जति गरियो ती कुशल पुण्यहरूको भागलाई यो बिहारमा सत्य धर्मालयमा रक्षा गर्ने देवदेवताहरूलाई, यो ग्राम, यो नगर, यो रत्नभूमिमा भएका देवदेवताहरू सबैलाई, यो रत्नभूमिमा भए जति टक्का मुनि फयाज जेटीमा रक्षा गर्ने देवदेवता, शासनमा रक्षा गर्ने देवदेवताहरू र यो रत्नभूमिमा भए जति मन्दिर मन्दिरहरूमा पनि रक्षा गर्ने देवदेवताहरू र यो नगर माइसु नगरमा रक्षा गर्ने देवदेवताहरू सबैलाई र यो रत्नभूमिमा दुःख पाएर घुमिरहेका रहेछन् भने पनि ती सबैलाई पनि र देखिने नदेखिने सबैलाई 4 दिशा, 8 दिशा, 10 दिशामा भएका सबै सत्व प्राणीहरूलाई हामी सबैलाई प्राप्ति भएको पुण्यलाई बराबर गरी बाँटिदिँदछौँ। यो पुण्यको प्रभावले तपाईँ हामीहरू सबैलाई पनि यसै जन्ममा आफूले आफूलाई चार अपायबाट बचाएर, आफ्ना आफन्तीलाई पनि बचाएर धेरै लौकिक लोकोत्तर दुवै सम्पत्तिको लागि कारण बनोस् भन्दै सबैले बराबर गरी पुण्यानुमोदन गरिदेऊ। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, वीर ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबै, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबै सुने जतिले कुशल पुण्य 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 ले बक्सनु। साधु साधु साधु। सबै सुने साधु साधु। सबे सुने जतिले कुशल पुण्य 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 ले बक्सनु। साधु साधु साधु।
र पूजनीय गुरु भन्तेजीले उपदेश गरेको देशनालाई रेकर्ड गरी ल्याप्स्यु लुइन गर्नको लागि नेपाल, फिनल्यान्ड सबै जग्गा श्रवण गर्नको लागि भनेर उहाँले क्यामेरा दान गर्नाले सबै राम्रो भएर गएको छ। र 8,20,000